किन जिस्काएको त? को रे त? विराज भट्ट।
के को विराज भट्ट? कहाँको विराज भट्ट?
विराज भट्ट पर्दाको होइन, पर्दा बाहिरको बलियो रूप भोजराज भट्ट, जसले कहिले पनि अन्याय र अत्याचार सहँदैन। कुनै बेला तपाईँहरू जस्तो जने छाप गुन्डाहरू भोजराजको नाम सुनेर 2 किलोमिटर परबाट भाग्थ्यो। अहिले तपाईँ त भाग्यमानी रहेछौ, यति नजिकबाट कुरा गर्दैछु। अब तिमीहरूलाई विराज भट्ट जान्छ कि उही पुरानो धनगढीको भोजराज भट्ट?
मलाई विराज भट्ट नि चाहिएन, भोजराज भट्ट नि चाहिएन। I am the don.
Viraj र भोजराजको नाम सुन्ने बित्तिकै मान्छेहरू थरथर कामेर भाग्थे, तर मेरो अगाडि डन भनिरहेको छन्। डर हालत यस्तो हुन्छ। आइन्दा कोही मान्छे अगाडि आउने कोसिस गर्छ भने बिना टिकट माथि, यदि टिकट लिएर जानुहुन्छ भने त्यो पनि दिँदिनँ।
हिजो मात्र मैले तँलाई फुटपाथमा भेटेकी हुँ। तँ एउटा सडक छाप गुन्डा होस्, गुन्डा गुन्डा। आफ्नो मेहनतले दुई पैसा कमाउन सिक, गुन्डागर्दी गरेर होइन, बुझिस्?
आहा, कस्तो राम्रो मान्छे। यो मान्छे हाम्रो गाउँको त पक्कै होइन। कहाँको मान्छे होला, कहाँ जान्ला होला है? यो मान्छे जहाँ जान ला भने मेरो एउटा सानो हेल्प गरिदिएर गइदिए त हुन्थ्यो नि। भनौँ कि नभनौँ, भन्नुपर्छ जस्तो छ।
म त परे गाउँले ठिटो, उनी पोखरा पश्चिमके, बोले वचन साह्रै मिठो, रहेछन् 25 लक्षणके। तँलाई हो क्या हो? तँलाई हो क्या हो?
मा कसम तिमी बडा स्वार्थ थियौ, मेरो सामु आउँदा किन भाग्छौ?
अरू अरू किन आजभोलि ताक्छौ?
मान्छे खतम, मान्छे खतम।
म सुत्ने बेडमा अरूलाई किन सो राख्छौ? या म पनि एउटा ऱ्यापर हुँ, तपाईँलाई थाहा छैन होला, देखाइदियो भने पुरा नेपाल हल्लाइदिन्छु।
मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई दादी मनाएर वनवास एकअर्काको लागि सँगै सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी, यदि एउटा बिरामी जे पनि पार्ने राम्रो थियो बानी। एक दिन उसले चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने, सरको छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। रहौँला सँगै आज तर मर्छ तेरो सम्झना यो दिलमा छ, साथ छोड्ने छैनौ भन्थ्यौ कहिले, तर साथी निकै छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णयको शिकार भयौँ, कतिलाई लुट्यौँ, कतिलाई कुट्यौँ, कति।
साला नेपाली मिडियाहरू कहाँ छ यार? यति यत्रो ट्यालेन्ट ऱ्यापर यहाँ छ भनेपछि मिडियाहरू खै? खुरुक्क यहाँ आउनु पऱ्यो, मलाई कनेक्ट गर्नु पऱ्यो।